म तपाईहरुलाई लाखामरी बनाएर देखाउन जाँदैछु। यो चाहिँ एक थरीको मिठाई हो। यो बनाउनको लागि सजिलो नै छ, धेरै इन्ग्रेडिएन्टहरू चाहिँदैन हामीलाई। यो लाखामरी मिठाई तिहारमा पनि बनाइन्छ, तिहारमा दाजुभाइहरूलाई दिनको लागि। त्यसैले तपाईहरु पनि एकचोटि यो बनाएर ट्राई गर्नुहोला। अनि तपाईहरु सबैजनालाई ह्याप्पी तिहार। अनि तपाईहरुलाई मेरो यो भिडियोहरू मनपर्छ भने मेरो यो भिडियोलाई लाइक गरिदिनु होला। अनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। अनि सँगैको बेल नोटिफिकेसन पनि क्लिक गरिदिनु होला। अनि जो जसले मेरो च्यानललाई सब्स्क्राइब गरिदिइसक्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। यो लाखामरी बनाउनको लागि हामीलाई चाहिन्छ चामलको पिठो। यो टाइचेनको चामल भयो भने राम्रो हुन्छ। त्यसपछि हामीलाई यो मासको दाल चाहिन्छ भिजाएर राखेको, मैले बोक्रा नभएको भिजाएको छु। त्यसपछि हामीलाई घिउ चाहिन्छ अनि हामीलाई लास्टमा चाहिन्छ चिनी। अब सबैभन्दा पहिला यो भिजाएर राखेको दाललाई राम्ररी पिस्न पर्छ। मैले यो दाललाई पानीमा 3-4 घन्टा जति भिजाएको छु। त्यसपछि यसलाई यसरी मिक्सरमा पिसेर यसको पेस्ट बनाउने। यसमा सकेसम्म थोरै थोरै पानी हालेर पेस्ट बनाउनु पर्छ। यसरी मैले यो लाखामरी बनाउनको लागि 1 केजी चामलको पिठोमा यो 300 ग्राम दाललाई भिजाएर युज गरेको छु। भिजाउनभन्दा अगाडि चाहिँ यो 300 ग्राम थियो। त्यसपछि हामीले अब यसलाई पानीमा भिजाएपछि यो अलि धेरै देखिन्छ। यसरी राम्ररी पेस्ट बनाइसकेपछि यसलाई एउटा भाँडोमा खनाएर राख्ने। सबै दाललाई यसरी नै पिस्ने। यस्तो मसिनो पेस्ट हुनुपर्छ, धेरै रफ पेस्ट बनाउनु हुँदैन। अनि यो दाललाई सकेसम्म पानी थोरै हालेर बाक्लो बनाएर पिस्नुपर्छ। धेरै पातलो भयो भने हामीले यो लाखामरी बनाउने ब्याटर एकदम पातलो भयो भने बाक्लो बनाउन गाह्रो हुन्छ, पिठो धेरै हाल्नुपर्छ अनि राम्रो बन्दैन। त्यसैले सकेसम्म बाक्लो बनाउने अनि यसरी यसमा चामलको पिठो हालेर राम्ररी मिक्स गर्ने। यसरी थोरै थोरै गर्दै चामलको पिठो 1 केजी मिक्स गर्ने। यसमा यो ब्याटर धेरै बाक्लो भयो भने थोरै थोरै पानी हालेर मिक्स गर्दा पनि हुन्छ। लास्टमा यसमा घिउ पनि हाल्नुपर्छ। त्यसैले घिउ हाल्दा अलिकति गिलो हुन्छ, त्यसैले सुरुमा चाहिँ यसमा पानी नहाली नै मुस्नुपर्छ, नत्र पातलो हुन सक्छ। यसरी सबै पिठो राम्ररी मिक्स गरिसकेपछि यसमा घिउ हाल्ने। मैले यो पगालेको घिउ हालेको छु। यो घिउ चाहिँ मैले 300 ग्राम हालेको छु। यो पिठो धेरै छ, त्यसैले यो 300 ग्राम त्यस्तो धेरै होइन यसको लागि। यसरी 300 ग्राम घिउ हालिसकेपछि यसलाई राम्ररी मिक्स गर्ने। यो ब्याटरमा घिउ राम्ररी मिक्स गरिसकेपछि बल्ल थाहा हुन्छ हामीलाई यसको कन्सिस्टेन्सी कस्तो छ भनेर। यसरी राम्ररी मिक्स भएपछि थाहा पाउन सक्छौँ हामीले हाम्रो कन्सिस्टेन्सी यतिको हुनुपर्छ। योभन्दा धेरै गिलो भयो भने थोरै चामलको पिठो थपेर बाक्लो बनाउनु पर्छ। अनि धेरै नै साह्रो भएको छ, धेरै नै बाक्लो भएको छ भने थोरै पानी हालेर यत्तिको बनाउनु पर्छ। फ्राई गरिसकेपछि लाखामरी अलिकति कडा हुनुपर्छ, त्यसैले त्यसको लागि हामीले धेरै पातलो ब्याटर युज गर्यो भने नरम हुन्छ अनि धेरै साह्रो ब्याटर युज गर्यो भने धेरै साह्रो हुन्छ। त्यसैले यत्तिको हुनुपर्छ ब्याटर, यस्तो गिलो हुनुपर्छ, तर धेरै बग्ने खालको कन्सिस्टेन्सी चाहिँ हुन भएन, तर यस्तो नरम हुनुपर्छ। यसरी ब्याटर रेडी भइसकेपछि अब यसलाई यसरी छोपेर 10-15 मिनट जति यत्तिकै छोडिदिने। अनि त्यसपछि अब यसलाई लाखामरी बनाउनको लागि मैले यस्तो कपडा युज गरेको छु। कपडामा एउटा सानो प्वाल बनाउने, त्यसपछि यसलाई यसरी ब्याटरलाई राखेर अनि यसलाई हामीले जेरी पकाएको जसरी युज गर्न सक्छौँ। यो कपडा चाहिँ अलिकति प्लास्टिकको जस्तो खालको हुन्छ। यो रियुजेबल ब्यागहरू आउने कपडा हो। यो कपडा तपाईहरुले पनि त्यस्तै ब्यागहरूलाई युज गर्न सक्नुहुन्छ। यसरी यो कपडामा अलिकति ब्याटर राख्ने अनि यसरी हामीले निचर्यौँ भने यसरी ब्याटर राम्ररी निस्किन्छ लाखामरी बनाउनको लागि। अब यसरी लाखामरी बनाउनको लागि एउटा फ्ल्याट भाँडोमा तेल तताउने अनि तेल तात्न थालेपछि यसमा यसरी ब्याटरलाई यसरी डिजाइन बनाउँदै यसरी हाल्ने। यो लाखामरी बनाउनको लागि तेल चाहिँ 1 इन्च जति मात्रै गहिरो बनाउनु पर्छ। धेरै गहिरो भयो भने यो लाखामरी हाल्ने बेलामा यो सर्छ, धेरै सरेर हामीलाई गाह्रो हुन्छ। अनि धेरै होचो भयो भने धेरै यो लाखामरी डुब्न पाएन भने पनि तल भाँडोबाट डढ्छ। त्यसैले यसलाई ठिक्कको गहिरो बनाउनुपर्छ, 1 इन्च जति डिप बनाउनुपर्छ तेललाई।
यसरी तेल राम्ररी तातिसकेपछि यो लाखामरी हाल्ने बित्तिकै यसरी माथि आउँछ, माथि तेलमा तैरिन्छ। यसरी तेलमा तैरिसकेपछि अब यसलाई दुवै साइडबाट ब्राउन हुने गरी पकाउने। यसलाई 5-5 मिनट जति लाग्छ। अनि यो लाखामरीलाई मिडियम हिटमा पकाउनुपर्छ। धेरै हाई हिटमा पकायो भने पनि बाहिरबाट डढ्छ, ब्राउन हुन्छ, तर भित्र चाहिँ नरम नै हुन्छ। त्यसैले हामीलाई भित्रसम्म राम्ररी पाकेको सारो बनाउनको लागि मिडियम हिटमा पकाउनुपर्छ यसरी ब्राउन हुने बेलासम्म। यसरी दुवै साइडबाट राम्ररी ब्राउन भइसकेपछि यसलाई तेलबाट झिक्दिने अनि यसलाई 2-3 घन्टाको लागि चिसो हुनको लागि छोडिदिने। हामीले यसलाई तातोमै चास्नीमा हाल्यो भने यो नरम हुन्छ, त्यसैले यसलाई चिसो हुनलाई छोडिदिन पर्छ। अनि यो चिसो हुने बेलासम्म हामीले यो सबै ब्याटरहरू बनाएर सकाइसकेको हुन्छौँ। त्यसपछि यो सबै चिसो भइसकेपछि बल्ल हामीले यसलाई चास्नीमा डुबाउँछौँ। यसरी यहाँ भिडियोमा देख्न सक्नुहुन्छ, यो लाखामरी हाल्नको लागि एकदम सजिलो हुन्छ। तेल धेरै गहिरोमा भएको भएर यो सर्दैन, एकै ठाउँमा हुन्छ। यसरी हामीलाई डिजाइन बनाउनको लागि सजिलो हुन्छ। यसरी जेरी बनाएको जस्तै नै हो यो। यसरी नै सबै ब्याटरको यसरी नै लाखामरीलाई फ्राई गर्ने राम्ररी। यसरी सबै ब्याटरको मैले बनाइसकेको छु। अनि यो लाखामरी चिसो पनि भइसकेको छ। यसलाई मैले 2-3 घन्टा जति यत्तिकै हावामा राखेको थिएँ। त्यसपछि यो चिसो भइसकेको छ। अब यो चास्नीमा डुबाउनको लागि रेडी भइसक्यो। अब चास्नी बनाउनको लागि हामीले यसरी यो हाफ केजी चिनीमा यो थोरै पानी हालेर यो हामीले लाखामरी डुबाउनको लागि चास्नी चाहिँ एकदम बाक्लो बनाउनु पर्छ। त्यसैले यसमा पानी धेरै हाल्नु हुँदैन। यसरी मैले हाफ केजी चिनीमा थोरै मात्र पानी हालेको छु, हाफ ग्लास जति मात्रै हालेको छु। त्यसपछि यसलाई यसरी चलाउँदै चलाउँदै यो चिनी राम्ररी पग्लिने बेलासम्म पकाउने। यसरी सबै चिनी राम्ररी पग्लिसकेको छ अनि यो बोइल पनि भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ बाक्लो भएको छ। अब यसलाई हिटबाट झिकेर एकछिन अलिकति चिसो हुन छोडिदिने। यो चास्नी एकदम बाक्लो भएकोले यो अलिकति सेलाउन थाल्ने बित्तिकै यो जम्न थालिहाल्छ। यहाँ देख्न सक्नुहुन्छ तल तल चिनी जम्न थालिसकेको छ। त्यसैले यसलाई अब मनतातो हुँदा नै यो लाखामरीहरू यसरी चोपेर झिकिहाल्ने। यसलाई धेरै बेर राखिरहनु पर्दैन। यसरी बाहिर लाखामरीको बाहिर मात्र चिनी कोट हुने गरी यसरी एकचोटि चोप्ने अनि यसलाई झिकिहाल्ने। अब यसरी यो लाखामरीको बाहिरको चिनी जम्नको लागि पनि धेरै बेर लाग्दैन, त्यस्तै 1-1.5 घन्टामै यो राम्ररी जमिसक्छ। यसरी यहाँ देख्न सक्नुहुन्छ यो चास्नी चिसो भइसकेपछि यस्तो बाक्लो भइसकेको छ। अझै पनि धेरै राम्ररी चिसो भइसकेको छैन यो। मैले अघि डुबाएको यो चास्नीमा डुबाएको लाखामरीहरू यस्तो सेतो सेतो देखिन थालिसकेको छ। यसरी सबै राम्ररी सुकिसकेपछि यो चिनीहरू सबै राम्ररी जमिसकेपछि लाखामरी चाहिँ यस्तो देखिन्छ। यसरी यो लाखामरीको बाहिर यो सेतो चिनीको कोटिङ बनाउनको लागि नै हामीले त्यो चास्नी धेरै बाक्लो बनाउनु पर्ने हो। धेरै पातलो भयो भने जेरीमा जसरी भित्रसम्म पुग्छ चास्नी अनि यो नरम हुन्छ, राम्रो बन्दैन। हामीलाई यो लाखामरीमा चाहिँ बाहिर कोट गर्नको लागि मात्र चाहिने भएकोले बाक्लो चास्नी बनाउनु पर्ने हो। यसरी हाम्रो यो लाखामरी रेडी भइसकेको छ। यसरी घरमै यो लाखामरी बनाउनको लागि सजिलो नै छ। तपाईँहरू पनि एकचोटि ट्राई गर्नुहोला। तपाईँलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राम्रो लाग्यो भने लाइक र सेयर पनि गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला अनि सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गर्नुहोला। मैले यस्तै नयाँ भिडियो अपलोड गर्ने बेलामा तपाईँहरूलाई नोटिफिकेसन आउनेछ। Thank you.